नाम पुष्पा बस्नेत, उमेर 35 वर्ष, तर 41 छोराछोरीकी आमा। सुन्दा अचम्म लाग्ला, तर आफैले जन्म नदिए पनि आधारभूत बाल विकास केन्द्रका यी सबै बालबालिकाका आमा नै हुन् पुष्पा।
कुनै बेलामा रासन हुन्थेन, भाडा तिर्नलाई गाह्रो होइन, सबै कुरा गाह्रो हुन्छ नि मान्छेलाई। आफू पढ्ने कि गर्ने कि, अब बुवा आमाले के गरेको भन्ने कि, साथीभाइले के गरेको भन्ने कि, अर्काको बच्चा ल्याएर हेर्नु भनेको सानसानो कुरा होइन।
राजधानी मात्रै नभई देशका विभिन्न कारागारमा जीवन बिताइरहेका कैदीका छोराछोरीका लागि उनी आमा बनेकी छन्। केन्द्रमा अहिले 18 जना बालक र 23 जना बालिका रहेका छन्। सुरुका दिनमा जेलबाट बच्चा ल्याउन र अभिभावकहरूको मन जित्न पुष्पालाई कम्ती चुनौती थिएन।
हामीलाई यहाँबाट तपाईँको एउटा जेलसम्म जान एउटा चुनौती हो होइन। त्यो सामान बोकेर जानु पर्यो, जेलमा जानु पर्यो, उनीहरूलाई भन्नु पर्यो होइन। त्यहाँ कति ठाउँमा बुझ्न पनि सक्लान्, नबुझ्न सक्लान् होइन। त्यो गर्दाखेरि सबै आफू अप टु डेट हुनु पर्यो।
आफ्नो सेवालाई उनले यतिमा मात्र सीमित राखेकी छैनन्।
कारागारभित्र चाहिँ हामी एकदमै फोकस भएर काम गरिरहेको छौँ। त्यो भयो जस्तो सुत्केरीहरू भयो भने आमालाई चाहिँ सुत्केरीको सामानहरूदेखि लिएर सबै कुरा, ओछ्यान, दक्षिणा, सिरक, बच्चाको लागि लुगाहरू सबै बेड बनाइदिएर दिएको छौँ।
21 वर्षको उमेरमा समाज सेवामा आफूलाई समर्पित गरेपछि उनले अध्ययनलाई निरन्तरता दिन सकेकी थिएनन्।
सुरुमा आफै पढ्नुपर्ने रहेछ कि, मैले बल्ल नलेज गेन गरेँ, कसरी गर्ने, सिलेबस कसरी बनाउने, त्यो गरेपछि मात्र म गर्न सक्छु भनेर चाहिँ अब यो 2 वर्ष चाहिँ मास्टर्स गर्नको लागि चाहिँ काठमाडौँ युनिभर्सिटीमा चाहिँ म अब पढ्न लागिरहेको छु।
पुष्पाको प्रयासलाई देश र विदेशका सङ्घ संस्थाहरूले प्रशंसा गर्दै आएको छ। अमेरिकी टेलिभिजन च्यानल सीएनएनले त उनलाई सन् 2012मा सीएनएन हिरो र सन् 2017मा सीएनएन सुपर हिरो अवार्डले नै सम्मानित गर्यो। अन्तर्राष्ट्रिय स्तरबाट समेत सम्मानित भएपछि पुष्पाको हिम्मत झनै बढेको छ। क्यामेरामा एसबी भट्टका साथ किशोर चौधरी, काठमाडौँ।